बिरुवा छनोट गर्ने र बिरुवा उखेल्ने। बिउ राखेको 25 देखि 30 दिनमा वा 5 देखि 6 पाते भएपछि बेर्ना सार्नको लागि तयार हुन्छ। ब्याडमा राखेको बेर्नालाई सार्नुभन्दा 2 देखि 3 दिन पहिले सिँचाइ बन्द गर्ने, जसले गर्दा बेर्ना बलियो र दह्रो हुन्छ र जराको राम्रो विकास गरी पानी सोस्ने क्षमता बढाउँछ। बेर्ना उखेल्नुभन्दा 1-2 घण्टा पहिले नर्सरी ब्याडमा सिँचाइ गर्नुपर्दछ। यसो गर्नाले बेर्ना उखेल्न सजिलो हुन्छ र जरामा टाँसिएको माटोसहित उखेल्न सकिन्छ र जरा चुटिएर हुने नोक्सान कम हुन्छ। मुख्य खेतमा बिरुवा सार्ने। काउलीको बेर्ना उम्रेको 25 देखि 30 दिन भएपछि अर्थात् 8 देखि 10 सेन्टिमिटर अग्लो भएपछि बेर्ना सार्नु पर्दछ। बेर्ना सार्दा बेलुकी पख सार्नु पर्दछ। अगौटे जातलाई हारबाट हार 50 सेन्टिमिटर र बोटबाट बोट 30 देखि 45 सेन्टिमिटर कायम गरी एक ड्याङमा 2 हार र मध्यमी तथा पछौटे जातको लागि हारबाट हार 75 सेन्टिमिटर र बोटबाट बोट 50 सेन्टिमिटर कायम गरी बिरुवा सार्नु पर्दछ। बेर्ना सार्दा ब्याडमा बेर्नाको फेद माटोले जति भाग छोपिएको छ त्यति भाग मात्र छोपिने गरी सारेर बेर्नाको वरिपरि हल्का थिच्नुपर्दछ। बेर्नाको डाँठ माटोले बढी छोपिएमा बेर्नाको डाँठ कुहिएर मर्दछ। बेर्ना सारेपछि तुरुन्त हजारीले हलुका सिँचाइ गर्नुपर्दछ। बेर्ना सारेको 5 देखि 7 दिनमा खेत निरीक्षण गरी मरेको खाली ठाउँमा नयाँ बेर्ना पुनः सार्नुपर्दछ।